याङलुङ नगरपालिका 4 पिप्लेमा रहेको हाम्रो रामकृष्ण निरौला अङ्कलको, मैले गलत बोलिनँ नि, अङ्कलको बगान घुमिरहेछौँ र देखाउँदै हुनुहुन्छ।
अनि माथि हेर्नु न अब यो ठिक ठिक यो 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 जुनारको के काम भयो त अब? उहाँ हेर्नु त अब
यसलाई चाहिँ भयो, यसलाई असर गर्यो,
ठ्यापै अब तलतिर माथि हाँगा जोडिएपछि
यसलाई कामै गर्नु पाइएन।
यहाँनिर चाहिँ एउटा रहन्छ, तर त्यो बढेपछि
जस्तो एक आपसमा यो बोटहरू नठोकियोस् भन्नु पऱ्यो होइन अङ्कल?
रोप्या छ नि त, अर्को पनि रोप्या छ नि त।
ए त्यहाँ रहेछ।
यसलाई अरू अरू मलहरू पनि लाउनुपर्छ अङ्कल। यसो यो टोर
अर्थ केही लगाएको छैन मैले, गोबर मल चाहिँ पचेको 2 भारी 3 भारी 2 भारी 3 भारी हालेको छु।
जस्तो यो ठुलो बोटहरूलाई हामी पछि के लाउनु, यसलाई मल लाउँदाखेरि कसरी लाउनु?
मल त पचेको गोबर मलै हालिदिएछु मैले त।
यो खनेरै फेदमै खन्नु?
अर्को खन खाएर सबै छोपिएको छ नि।
ए, यत्रो बोटलाई कति जति लाउँदा हुन्छ?
यत्रो बोटलाई 3 भारी
3 बारी। अनि हल्का पुरिदियो, अनि फेरि पानी लगायो,
अलिअलि खोस्रियो माथि माथिको, अनि मल हाल्यो अनि छोपिदियो
त्यो जम्मैमा मल लगाउनु भएको छ नि अङ्कल।
सबै मल।
पानी त पछि त्यो हिउँदोको बेला नि यसलाई,
पानी लाउनै सकिँदैन, हाम्रोमा पानी छैन, मल मात्रै हो।
तर पनि यत्रो गर्नुभएको छ नि हाम्रो गाउँ, त्यो पनि राम्रो पाइपबाटै धेरै हुँदाखेरि त्यो पनि माथि अघि देखिसकेँ मैले।
गहुँत चाहिँ हाल्छु है, गहुँत चाहिँ तानेर हाल्छु म पाइपबाटै, ड्रममा छ। ए तपाईँ धेरै चलाक हुनुहुँदो रहेछ,
म यहाँ म चलाक हेर्दैछु।
नभए कहाँ देख्नु त्यस्तो हतपत, त्यस्तै नि
हो हो, त्यो थलाबाटै तपाईँले पाइप लगाएर उँधो ल्याउनु भएको रहेछ नि त।
छ,
जुनार सबै हानिदिनु भयो,
त्यति नै हो है मेरो यति नै हो, यति।
ए यति उँधोपट्टि अरूकै हो।
जुनारी सबै हानिदिनु।
जुनार सबै होइन, एउटा खाना राखेको छु।
ए जुनार चाहिँ यहाँ बिचबिचमा भएको चाहिँ तपाईँले उडाइदिनु भयो, ऊ त्यहाँ उता ठुटा थियो।
जुनार यहाँ थियो, पर थियो, उ त्यहाँ थियो, यता थियो, सबै सुन्तला थियो।
म ल यहाँ सक्नुहुन्छ अङ्कलसँगको फोटो यस्तरी आफ्नो त, यस्तो आफ्नो त यता हेर्नु अङ्कल, अङ्कल त्यो बिरुवा ठाडो पार्नु हो, कता जानुभयो?
एकछिन एकछिन सचिव
ए कृषकहरूलाई दिन्छु पनि भन्नु होइन, तर यो प्रक्रियामा चाहिँ उसले सहज बनाउनु पर्थ्यो क्या अङ्कल।
होइन, जस्तो मैले गाई किनेर ल्याएँ सबैलाई थाहा छ नि, त्यो किनेर ल्याएपछि ल्याङल्याङ गर्नुपर्छ त।
हो पर्दैन
मसँग भैँसी त थियो,
त्यो झमला चाहिँ एकदम कृषकहरूलाई शास्ति दिनु भएन क्या त्यो काम गर्दाखेरि, किनभने अब नल्याएको भए पो एक खालको दुःख दिनु होइन घरमा।
यहाँभन्दा शास्ति दिने ठाउँै छैन नि।
अब यता प्रक्रिया पुगेन भन्छ, यो पुगेन भन, के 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 झमला लगाइदिएको लगाइदिए। ल यो चाहिँ कहाँबाट तपाईँहरूलाई दिएको दिँदाखेरि चाहिँ दिँदा यो?
रिट अरे हौ के हो।